डाक्टर राजेन्द्र पाठकजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ सर?
ठिक छु।
निकै लामो समय भयो तपाईँसँग भेट्न नपाएको है।
हजुर, एकदम ठिकठाक छ सर।
आराम हुनुहुन्छ? निर्वाचनमा होमियो त देश, यसपालि तपाईँले हिम्मत गर्नु भएन निर्वाचनमा होमिने?
तपाईँले मलाई
अघिल्लो पटक त तपाईँले उम्मेदवारी दिनुभएको हो होइन?
एउटा आम मिडियावालाले सोध्ने प्रश्न सोधिदिनु हो, अरू मिडियावालाहरूले पनि त्यही कुरा सोध्छन् र अहिले म बाटोमा आउँदै गर्दाखेरिमा मेरो मोटरसाइकलको प्यारलले अर्को एउटा मोटरसाइकल आएर दाइ नमस्कार भन्यो। त्यसपछि दाइ योपल्ट चुनावमा नोमिनेसन नगर्नु भएको हो भन्यो। अनि मैले ठ्याक्कै उहाँ को हो भनेर ठ्याक्कै छम्याउन चाहिँ सकिनँ, तर उहाँले मलाई यो कुरो सोध्नुभयो, सम्झिराख्नु भएको रहेछ। धेरैले सम्झिनु भएको छ यो कुराहरू, अब तपाईँले पनि सम्झिनुभयो, त्यसको लागि धन्यवाद। फेरि पनि म के भन्छु भने सर, अब यो प्रणालीप्रति नै हामीलाई त्यति धेरै विश्वास छैन र यो प्रणालीमा निर्वाचन जतिसुकै निर्वाचन गरेर अनुहार बदले पनि यो प्रणालीले यो व्यवहारमा अदल बदल ल्याउन सक्ने अवस्था छैन। यो निर्वाचन प्रणाली यति धेरै महँगो छ कि सर, त्यो मान्छे एकचोटि चुनावमा उठेपछि अर्कोचोटि चुनावमा उठ्न सक्ने हिम्मत राख्दैन। कि त ऊ चुनाव जितेर गएर मन्त्री अथवा केही भएर उसले त्यहाँबाट करप्सन गरेर पैसा कमाउनु पर्यो, कुनै स्रोत खोजेर अवैध पैसा कमाउनु पर्यो, त्यसपछि ऊ स्थिर भएर टिकिरहनु सक्छ।
सांसद हुन्।
होइन भने एउटा केही गर्छु र केही गर्नुपर्छ, एउटा आफ्नो आवाज भने पनि कतै प्रस्फुटन गर्नुपर्छ भनेर लागेका मान्छेहरू चाहिँ दोहोऱ्याएर चुनावमा उठ्न सक्ने अवस्था छैन सर। सर्वसाधारणले चुनावमा उठ्न सक्ने अवस्था होइन। अहिले यति बेला देख्नुभयो नि, हिजो भाउजूको पसल बन्द भयो भन्दै गर्दाखेरि पसल त अन्त अन्त नै खुले जस्तो देखियो। कुरा सुन्दै जाँदा हुन त मिडियाले बोलेका कुरो कति कुरो सत्य हो होइन, मिडियामा आएका कुराहरू सबै सत्य तथ्य त नहोलान् होइन, तर पनि जज गर्ने बेला त आयो, अरू पनि त्यस्तै हुन सक्छन् कि भन्ने त आयो। भनेपछि त एकातिर पसल बन्द भयो अर्कोतिर पसल खुल्यो भने त फेरि के अर्थ भयो र, जो आए पनि अनुहार बदलिएर के फरक पर्यो र? भनेपछि अहिले यो बदल्न नसक्नुको पछाडिको खास कारण सर, जतिसुकै अनुहार बदलले पनि व्यवहार प्रणाली
यस्तो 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 हुन्छ नि सर, त्यो कस्तो भने अब त्यो हाम्रो भक्तपुरतिर मिठो खाजा खाने ठाउँ पाउँछ क्या, त्यो चाहिँ वर्षौँदेखिको हुन्छ, अलिकति फोहोरी टाइपको पनि पुरानो घरमा होइन उसमा हुन्छ।
हो
अब अहिले चाहिँ तपाईँको रेनोभेट गरेर तपाईँको लाखौँ रुपियाँ खर्च गरेर चिटिक्क पारेर होइन, तर त्यहाँभन्दा पनि इति इति दिने होइन, पैसा चाहिँ तेब्बर महँगो लिने, चौबर महँगो होइन, अथवा भनौँ हजारौँ महँगो लिने पनि छन् कि कति ठाउँ त।
तमक झमक ओ ओ ओ
म त अब नेवारी कल्चरमै हुर्केको मान्छे होइन, मेरो आमा त नेवारी बोल्नुहुन्छ होइन, हामी भक्तपुरमा अब स्थानीय मान्छे होइन, त्यहाँ नेवारी खाजा खाएर हुर्केको।
ओ ओ ओ ओ ओ ओ ओ
एक दिन त्यो के भन्नेमा गएको त बिल देखेर अब हामी सबै ढल्यौँ
अनि त्यस्तो अवस्था छ।
होइन, त्यस्तो अवस्था छ। अब भनेको अब नयाँहरू चाहिँ फेब्रिकेटेड भएर आएका छन् होइन, त्यो विषयमा त हामी कुराकानी गरौँला नै।
हो,
अघिल्लो चुनावमा त तपाईँले घरै बेच्नुभयो है, दुःख साथ भन्नुपर्छ, जस घरै बेच्नुपर्ने अवस्था आयो।
लगभग त्यस्तै आयो, ठुलो खर्च पनि भयो, परिस्थितिले साथ पनि दिएन, चुनाव पनि हारियो। चुनाव हारेपछिको झन् परिस्थिति झन् अलि वर्स भयो, एकदमै अलिकति फाइनेन्सियली अलिक कमजोर पनि भयो र फेरि पनि अब कतिपय साथीहरूले सहयोग पनि गर्थ्यो होला।
तपाईँलाई धन्यवाद चाहिँ दिन्छु है सर, बिचमै काटेर, किनभने तपाईँले हिम्मत चाहिँ हार्नु भएन। तपाईँले धेरै कुरा हार्नुभयो, चुनाव हार्नुभयो, घर हार्नुभयो होला, पैसा हार्नुभयो, तर हिम्मत हार्नु भएन।
हो
तर मेरो एकजना दाजु हेमविक्रम सिलवालले त हिम्मत पनि हार्नुभयो क्या, म अझै पनि सम्झिन्छु। अब यो चुनावमा जसरी मान्छेहरू होमिएका छन् नि, म त्यो देखेर कहिलेकाहीँ चाहिँ हेमविक्रम दाईलाई यसो सम्झिन्छु कि।
हो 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 होइन सर, यस्तो हो नि, जीवनले कमाएको सम्पत्ति अथवा जीवनले गरेको प्रगति हो यो सबै कुराहरू। भलै शून्यमा गएछ भने पनि शून्य पछाडि त फेरि प्लस गऱ्यो भने एकै आइहाल्छ, त्यसपछि अर्को एक थप्यो भने 11 हुन्छ, अनि यसै गरी अर्को एक थप्दा 111 हुन्छ, यसै गरी थपिँदै जान्छ। कोही ठुलो कुरै होइन सर। यो भौतिक चिजवस्तु भनेको चिज आउँछ जान्छ, त्यो आउने जाने क्रम भइ नै रहन्छ। न हामीले यो भौतिक चिजवस्तुलाई फेरि मृत्यु पर्यन्त कतै काहीँ लान सक्छौँ र सहज रूपमा बाँच्ने र बचाउने आधारहरू तय भइदियोस् भन्ने हाम्रो मान्यता हो।
यो बाँच्नेहरूको भनाइ हो नि, फेरि हार्नेहरूको भनाइ अलिक फरक हुन्छ नि त, यो जित्नेहरूको भनाइ हो। तपाईँले चुनाव नजिते पनि मन जित्नु भएको रहेछ नि त आफ्नो।
मैले त वास्तवमा चुनाव नजितेरै नेता हुन्छु भनेर, चुनाव जितेरै नेता हुन्छु भनेर लागे पनि होइन सर। म किन भन्दा चुनाव नजितेर पनि नेता होइन्छ। जस्तो कि प्रधानमन्त्री त्यागेर पनि त प्रधानमन्त्रीभन्दा माथि बस्नुभयो नि गणेशमान, होइन?
हो त।
अब किसुनजीको आजसम्म नाम लिन्छन् नि सबैले, बीपी कोइरालाको नाम लिन्छन् होइन, यस्तै पात्रहरूको नाम लिन्छन्, भीमबहादुर तामाङहरूको नाम लिन्छन्, जो मन्त्री हुनुभयो, जस अर्काको घरमा अर्काले दिएको डेरामा पैसा तिर्नु नपर्ने डेरामा बसेर सारा जीवनयापन गर्नुभयो। आजसम्म हामी नाम लिन बाध्य भइरहेछौँ, किनभने त्यो एउटा सादगी जीवन बिताएर चाहिँ यो के अरे राजनीतिलाई चाहिँ सेवाको कार्य हो भनेर सोच्नेहरू त स्वत आफै नेता हुन् नि। त्यस कारणले म नेता नहोला, भलै मलाई कसैले नेता मान्न पनि सक्छ, किन भन्दा यसले जे कुरा गर्दैछ, जे कुरा राख्दैछ त्यो समाजको भलाइको लागि राख्दैछ। त्यस कारणले यस्तो हुनुपर्छ नेता, यो नै नेता हो भनेर मान्ने अवस्था पनि त छ नि सर। भनेपछि त नेता त चुनाव जितेर मन्त्री भएर मात्रै होइन रहन्छ। अहिले चुनाव जितेर मन्त्री भएर प्रधानमन्त्री भएकाहरूको अनुहार हेर्नुहोस् न, कसले नेता मान्न तयार छ?
मन जित्न पर्ने त्यो नेतै नबनिकन पनि महावीर पुनले मेरो मन कति पटक जितेका थिए, तर अहिले तिनी नेता बन्न गए पछाडि चाहिँ मेरो नजरमा त गिरे, अहिले हारे।
अहिले हारे, अहिले हारे। हिजो नेतै नभन्दा किताब बेचेर हिँड्दा सबैलाई जितेका थिए होइन।
उनीले मन सबैले जितेका थिए।
अब अहिले नेता मन्त्री पनि बने, चुनाव पनि जिते, चुनावमा समर्थन गर्ने पार्टी पनि बन्यो। अहिले फेरि हेर्नुहोस् है हिजोको सिनेरियो अहिले बन्यो। अब त तपाईँ हामी नेता मान्न तयार छैनौँ नि,
छैन, ठग रहेछन् भन्न चाहन्छु, ठग रहेछन् भन्न चाहन्छु म त।
लगभग त्यही त देखियो परिस्थिति हो। अन्ततोगत्वा मर्ने बेलामा हरियो काँक्रो भने जस्तो
जनतालाई त ठग्यौ त। अघि तिमीले त अस्तिसम्म के भन्थ्यौ भने म त किताब बेच्दा बेच्दै गरेको मान्छेलाई मन्त्री बनाइदिएँ, म त फेरि किताब बेच्न जाने हो भन्थ्यौ। हामीले त तिम्रो चुनाव लड्नु पनि छैन भन्थ्यौ होइन, तर राजनीतिको किराले यसरी डसेछ कि होइन, दौडिन बाध्य बनायो कि।
भन्थ्यो, म चुनाव लड्नु पनि छैन भन्थ्यो। अनि तपाईँ चाहिँ नि त्यो गोमन सामले रसिया जस्तो भयो
तर ठग्यो नि त, हाम्रो भावनामाथि त ठग्यो नि त।
हो, भावनामाथि ठगेन। अहिले होइन, यही सञ्चार मन्त्री, अब अर्को पनि जोडौँ, सञ्चार मन्त्री जगदीश खरेल, म चुनावै लड्दिनँ, मलाई चुनाव लड्नु चाहिँ जित्नु पनि छैन भनेको मान्छे आज चुनाव लड्न गइरहेका छन्।
त्यो फटाएको त के कुरा गर्ने, त्यस्तो फटा त त्यो फेरि
योभन्दा बेइज्जती नलागेको के हुनसक्छ सर?
त्यो अर्को राष्ट्रिय फटा रहेछ क्या फेरि।
अनि कुलमानको कुरा गर्नुहोस्।
दिनु पर्दैन सर। हेर्नुहोस् त आचार संहिता के हो होइन, ल ठिक छ, कुनै लिगल अब्लिगेसन भएन क्या, तर मोरल अब्लिगेसन पनि हुन्छ क्या, नैतिक तपाईँको जिम्मेवारी पनि हुन्छ नि त।
अनि हो हो हो,
जनतालाई ढाँट्न पाइन्छ? जसले तिमीले एक थान एक दिन दुई दिन मन्त्रीको कुर्सीको लागि तिमीले जनतालाई ढाँट्यौ भने नि तिमीले भोलि जितेपछि कतिलाई ढाँट्छौ होला?
अनि हो,
तिमी जस्ता मान्छेलाई जिताउनेहरू त मरेका स्यालहरू हुन्।
अनि चुनावका लागि हामी आएका होइनौँ, हामी चुनाव गराउनको लागि आएका हौँ। हामी चुनाव गराउँछौँ, फेर चुनाव गराउँछौँ, हामीलाई चुनाव जित्नु पनि छैन, लड्नु पनि छैन भनेका मान्छेहरूको अनुहार हेर्नुहोस् त। अहिले चार चारजना मान्छे मन्त्री लड्न गएका, के अरे सांसद लड्न गएका, अहिले चुनावै जितेर आएर भोलि मन्त्री भएछन् भने तपाईँ हामीले त्यसलाई नेता मान्छौँ?
मन्त्री हुनै परेन भने सांसदै भए पनि त्यो तिनलाई जिताउने मान्छेहरू चाहिँ मरेका मान्छेहरू रहेछन् भन्छु म त।
अनि नालायक हुन्। अनि जिउँदा मान्छेहरूले त तिनलाई भोट दिँदैनन्,
जिउँदा मान्छेहरूले जिताउँदैनन्। तर दिउँसै झुट बोल्ने मान्छेहरूले भोलि संसदमा गएपछि कति झुट बोल्लान्, भोलि मन्त्री बनेपछि कति झुट बोल्लान् होइन।
कति बोल्लान्। हो हो सर, यही कुरालाई मध्यनजर गरेर के कुरा मान्न सकिन्छ भने चुनावै नजिते पनि नेता होइन्छ होइन, मन्त्री नै नबने पनि नेता होइन्छ, र समाजको लागि राम्रो गाइडेन्स दिन सक्नु भनेकै नेतृत्व हो। त्यस कारणले तपाईँ हामी सबै नेता हौँ। तपाईँ यो प्रश्न गर्दै गर्दा तपाईँ पनि नेता हो, म यसको जवाफ दिँदै गर्दा म पनि नेता हो।
अस्तिसम्म तपाईँकै धादिङको चेली आशिका तामाङ कति राष्ट्रिय आइआईमा हुनुहुन्थ्यो।
आज हेर्नुहोस् त,
लाज भने कसैलाई हुँदो रहेछ कि आमामा, म त छक्कै परेँ क्या। उहाँ समाजसेवामै ठिक हुनुहुन्थ्यो, ठिक छ, उहाँ जस्तो मान्छे चाहिन्छ, म स्वतन्त्र उठ्छु भन्नुभएको थियो।
चाहिन्छ हो,
अघिल्लो दिनसम्म रासोपाको आलोचना गर्दै हुनुहुन्थ्यो, टिकट पाए
आलोचना गर्नुभयो, जुत्ता देखाएर जुत्ता फाट्ने चाहिँ, जुत्ता हराउने चाहिँ आन्दोलनमा जुत्ता हराउनेको अवस्था यस्तो छ, अनि जुत्ता फ्याक्ट्री राख्नेले चाहिँ चुनावमा टिकट पायो भन्दै गरेको मान्छे पर्सिपल्टै दुई चार दिनमै जिब्रो फेरेर फेरि त्यहाँ किन गइन्?
मालिक नि।
त्यत्तिको मान्छे, त्यत्तिको असल मान्छे, हामीले त असल देखाएको थियौँ उहाँलाई त।
तर मलाई चाहिँ भित्र मनबाट के लाग्छ भने नि सर, यो देश बन्छ, यो देश बन्छ भन्छन् क्या धेरै मान्छेहरूले। तपाईँले भने जस्तो चुनाव मार्फत पुराना अनुहार फेरेर नयाँ अनुहार आउँदैमा यो देश बन्छ जस्तो लागेन। जबसम्म यो खाओवादी प्रवृत्ति, यो तपाईँको अवसरवादी प्रवृत्ति हाबी रहन्छ नि, तबसम्म यो देश बन्छ जस्तो लागेन।
हो
त्यो मदन भण्डारीले भने जस्तो साम्राज्यवाद होइन, त्यो सामन्तवाद, यो के के वाद भन्छ नि, ती वादहरूभन्दा पनि यो जुन खाओवाद छ नि, यो अवसरवाद, यो अवसरवाद र खाओवादले चाहिँ एकदमै धेरै नेपालीहरूलाई ग्रसित बनाएकै छ। खान पाउँदा एउटा, खान नपाउँदा अर्को।
अब 4 करोड 6 करोडको प्रपर्टी माग्यो, 4 करोड 6 करोड पैसा माग्यो, टिकट दिँदै दिँदै गर्दा दिन्छु भन्दै गर्दा भनेर त आवाज त प्रशस्तै आइराखेका छन्। यस्ता कुराहरूले के देखाउँछ सर? भविष्यमा अहिले नयाँ पुस्ताले जे जे गर्छु भनेर अगाडि लागिरहेका छन्, कसरी विश्वास गर्ने? कुन आधारलाई विश्वास मान्ने?
4 करोड 5 करोड माग्यो भने त त्यो टिकट नपाउनेको रोइ कराइ हो सर। बिचरा त्यो पानी बाँड्दै गरेका मान्छेले के 4 करोड 5 करोड दियो होलान् र पानी बेच्दै गरेका मान्छेले के 4 करोड 5 करोड दियो होलान् र अधिकांश सिंहदरबार जलाउन जानेहरूले चाहिँ टिकट पाएका छन्, तिनले के 4-5 करोड दियो होलान् र बच्चा बच्चीहरूले। त्यो केपी खनालले कहाँबाट ल्याएर दियो होला र? म त पत्याउँदिनँ त्यो कुरा चाहिँ, म चाहिँ लिटरली म पत्याउँदिनँ।
होइन म होइन,
25,000 चाहिँ उठाएँ,
नपत्याए पनि कुरा त आयो बाहिर, केही न केही त भयो। 5 करोड भनेर 50,000 माग्यो होला, 1 लाख माग्यो होला, 2 लाख 5 लाख त माग्यो होला, त केही न केही त माग्यो होला नि, र त कुरो आयो।
बिचौलियाले माग्यो होला। अब यहाँ बिचौलियाकै त छ देश हो नि।
अनि अब यस्ता बिचौलियाहरूलाई बिचमा राखेर अनि फेरि अब प्रत्यक्ष अगाडि बसेर काम गर्नेहरूले कसरी काम गर्लान्?
कसरी काम गर्न पाउलान्? भोलिको हाम्रो चिन्ता त यो हो क्या सर। जस्तो बुढी मर्ली भन्ने कुरासँग पिर मान्नुभन्दा पनि काल पलिकेला कि भन्ने कुरासँग चाहिँ बढी चिन्ता मान्नुपर्ने अवस्था आयो क्या सर। त्यस कारणले
होइन, सामन्तवादको अवशेष जबसम्म रहन्छ यो देशमा तबसम्म साम्राज्यवादी के अरे जबसम्म साम्राज्यवाद र सामन्तवादको अवशेष रहिरहन्छ तबसम्म एक थान राजा हुनु र नरहनुको कुनै तात्विक भिन्नता रहँदैन भनेर मदन भण्डारीले भनेका थिए क्या।
हो हो,
अब साम्राज्यवादको अवशेष कति रह्यो रहेन त्यो विश्लेषण अलिक तपाईँको एक्सपर्टहरूले गर्लान्, तर सामन्तवादको अवशेषको नजारा चाहिँ झलझली झल्किरहेको छ कि
सामन्तवादको अवशेष त यी हाम्रै घर गाउँमै देखिहाल्यो त, टोलमै छिमेकमै देखिहाल्यो त, आफ्नै सहरमा देखियो त।
होइन। अब बालेन शाहलाई 8 करोडको गाडी चाहिने रहेछ हेर्नुहोस् त,
अनि उहाँ त्यत्रो गाडी चढेर हिँडिरहनु भएको छ।
अब फेरि कुन चाहिँ व्यापारीले दिएको रे के?
व्यापारीले दिन त दिन्छ नि सबैलाई, ठुलो नेतालाई सबैले जुनसुकै व्यापारीले पनि दिन्छ नि, त्यसरी त खरिद बिक्री हुने हो नि होइन। व्यापारीले दिएको चिज लिनुहुन्छ त, त्यो
मोरल अब्लिगेसन त हुन्छ नि त, ल लिगल अब्लिगेसन हुँदैन होला, मोरल एउटा हुन्छ नि, मोरलको त कुरा गर्नु पऱ्यो नि, खोइ त नैतिकता
मोरल अब्लिगेसन हुँदैन त। हो हो। अब आजै उहाँ 8 करोडको गाडी चढ्दै हुनुहुन्छ, अर्काको गाडी चढ्दै हुनुहुन्छ भने त भोलि होइन 8 अर्बको चाहिँ नि उहाँको बोलीमा बिकाउ आयो भने के हुन्छ? मुलुक त बिक्छ,
बिक्छ नि। त्यो व्यापारीले जसले आज 8 करोडको गाडी उसले किन्न, उसले चढ्नको लागि किने होला, त्यो साझा यातायात हो र, साझा यातायात हो र भाडा लिएर लगाउनु त्यहाँ दिए होइन, उसले केही स्वार्थ राखेर दियो नि त।
लगानी गरेको छ। सही भन्नु, राखेर दियो।
अनि त्यहाँ त स्वार्थ बाजिँदैन, भोलि उसले जितेपछि त ऊ त प्राइम मिनिस्टरको क्यान्डिडेट आजै 8 करोडको गाडी चढ्छ भने त भोलि त्यसले त्यो व्यापारीको त पक्ष पोषणको लागि त काम त गर्छ।
हो हो भने भोलि के गर्ला? काम गर्नै पर्छ नि, उसले बाध्य हुनुपर्छ नि। नुन खाएपछि त गुण गाउनै परिहाल्यो नि हजुर, नुन खाएपछि गुण गाउनुपर्छ, जसको नुन खाएपछि गुण गाउने हो। त्यस कारणले हिजोका नेताहरू पनि भ्रष्ट यही कारणले भएका हुन् क्या सर। किन भन्दा
एक्ज्याक्टली हो, हिजोका नेताहरूलाई पनि लाउन चप्पल चेन्ज गरेर चाहिँ त्यो के भन्छ लुई भिटन चाहियो होइन, के के हुँदो रहेछ नि त, जुत्ता पनि 1 लाख 2 लाखको हुँदो रहेछ,
हो हो हो। अब हामीलाई त्यो ब्रान्डै आउँदैन सर, त्यो ब्रान्डको नामै पनि आउँदैन मलाई त वास्तवमा भन्ने हो भने।
अनि उनीहरूलाई पनि 8-8 करोडको गाडी चाहियो होइन। अनि त्यही त हामीले सामन्तवाद फाल्यौँ भनेर आएकाहरू पनि सामन्तवादी भए क्या, नवसामन्तवादी भए।
हो, उनीहरू पनि सुरुमै भ्रष्ट भएर आएका त होइनन्, उनीहरू पनि सामन्तवादी भए।
अब फेरि यिनलाई पनि हामीले फालेर चाहिँ अब हामी नयाँ अनुहार आयौँ भनेका नयाँहरूमा पनि सामन्तवादको अवशेष देखेँ क्या।
झन् भ्रष्टाचारको चाहिँ रूप त अहिलेदेखि देखिन थाल्यो त, चुनावै नजित्दैदेखि, चुनाव लड्दैदेखि देखिन थाल्यो त। भनेपछि त यो त राम्रो सिम्बल त होइन, भोलि भविष्यमा देश बन्ने सिम्बल त होइन।
जुत्ता राम्रोसँग लाउने हैसियत नभएका जनताहरू कहाँ भोट माग्न गएको छ, हात मिलाएको छ, 8 करोडको गाडी चढेर गए
त्यो त सुहाएन सर, त्यो त असाध्यै सुहाएन।
होइन। बालेनले केपी ओलीलाई हराउनु पर्छ त्यो ठाउँमा भन्ने कुरामा म एकदम क्लियर छु।
अब
केपी ओलीहरूले नै यो देश के भन्छ वीरता जसरी चलाइरहनु पर्छ भन्ने कुरामा चाहिँ नो डाउट होइन।
छैन छैन छैन, त्यो चाहिँ छैन।
तर जुन त्यो देखायो नि टिकडम, यदि बिचौलियाकै चङ्गुलमा तिमी फस्छौ र त्यही व्यापारीकै चङ्गुलमा फस्छौ भने त तिमीबाट पनि मलाई चाहिँ एक्सपेक्टेसन छैन कि अब
कुनै आशा छैन, आशा त छैन, हो आशा त मर्यो त्यो हो।
सक्यो आशा नि त होइन त।
भनेपछि त अब हिजोकै नेताहरू पनि यसरी नै बिस्तारै क्रमिक रूपमा बिग्दै गएको हुन्। अहिलेको नेताहरू आशाका अनुहारहरू पनि यसरी बिग्दै गयो भने त भविष्य त केही पनि रहेन नि। यत्रो लडाइँ गर्नु, यत्रो देश जल्नु, देश सकिनु, देश तोडफोड हुनु होइन, जनताका सम्पत्ति आगजनी हुनुले त कुनै अर्थ राखेन नि त।
तपाईँ हिन्दू राष्ट्र राज संस्थाको पक्षमा पनि खुलेर बहस गरिरहनु भएको थियो होइन?
म त प्रष्टै छु सर अहिले पनि
होइन, अनि तपाईँ किन राप्रपाको उम्मेदवार बन्न त्यही पैसाकै कारणले हो?
सर। होइन, म त राप्रपा पनि हिन्दू राष्ट्र राज संस्थाप्रति त्यति प्रतिबद्ध होला जस्तो मलाई लागेन। किन भन्दा बरु जनस्तरमै यस्ता कुराहरू गर्नु उचित हुन्छ। किन भन्दा राजा भनेको त यो देशको एउटा ठुलो संस्था सञ्चालन गरेर बसेको व्यक्तित्व हो नि, सबैको मियो हो नि। आजसम्म पनि राजाले गरेका गल्ती र यिनीहरूले नेताहरूले गरेका गल्तीलाई तुलना गर्ने हो भने राजाले गरेको गल्ती 1% पनि छैन, 99% त नेताहरूको गल्तीले जितेको छ, कमजोरीले जितेको छ। भलै सानातिना कमजोरी त भगवान् श्रीराममा पनि थियो, कृष्णमा पनि थियो, विष्णुमा पनि थियो होला, महादेवमा पनि थियो होला, ब्रह्मासँग पनि थियो होला होइन। आज सरस्वती पूजाको दिन, श्री पञ्चमीको दिन होइन, भनेपछि त सबैका गल्ती थियो होला, खोइ थोरै थोरै तिनो त। तर अधिकांश गल्तीको भागीदार चाहिँ को भइदियो भनेदेखि देश चलाउनुपर्छ भनेर आउनेहरू भइदियो क्या सर। अब राज संस्था त एउटा संस्था हो, त्यो एउटा संस्थाको सिम्बोलिक रूपमा राजाले चलाउँथ्यो होला, अलग कुरा हो, तर पार्टीले त देश चलाउने हो नि त सर।
राज संस्थाको मुद्दा पनि ठगी खाने भाँडो मात्रै बनाएन। अब दुर्गा दाइ नि कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, अलिक क्लियर आइरहेको छैन उहाँको कुरा पनि, भिजन क्लियर आइरहेको छैन होइन। कहिले यो आर्थिक सुधारको कुरा मात्रै भन्नुहुन्छ होइन, गरिबीको कुराहरू मात्रै भन्नुहुन्छ, कहिले फेरि राज संस्था र हिन्दू राष्ट्र भन्नुहुन्छ होइन। यता फेरि यो राप्रपाहरू कहिले फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउन दौडिहाल्छन्, अनि फेरि पछि प्रचण्डलाई आएर तथा नाम गाली गर्छन्।
त अहिले पनि त उनीहरू त अब चाहिँ आन्तरिक साँठगाँठमै छन् त, एमालेसँग अहिले पनि आन्तरिक साँठगाँठ गर्दैछन् त, चुनावी तालमेल गर्ने अवस्थामा पुगिसकेका छन् त लगभग।
राजेन्द्र लिङ्गदेन कसले भने फेरि कसैसँग साँठगाँठ नगर्ने भने त
होइन, गर्ने अवस्थामा छन् अहिले यिनीहरू।
कमजोर उम्मेदवार उठाउने होइन, आन्तरिक तालमेल गर्ने, बाहिर देखावटी केही पनि नगरे जस्तो गर्ने, तर भित्री भित्री रूपमा चाहिँ नि तालमेल गर्ने अवस्थामा पुगिसकेका छन् त।
अब झापा 5 को कुरा गरौँ न सर। झापा 5 अहिलेको राष्ट्रिय राजनीतिको हटकेक नै झापा 5 भएको छ, जहाँबाट काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाहले उम्मेदवारी दिनुभएको छ भने अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि त्यहीँबाटै पहिला 3 पटक होइन त, 3 पटक त्यहाँबाट जितिसक्नु भएको छ, 2 पटक कि 3 पटक
3 पटक होइन, 5 पटक सर। एक पटक उहाँ हार्नुभयो, माओवादीको उसमा हार्नुभयो, त्यति बेला उहाँ हार्नुभयो, त्यसपछि त उहाँ लगातार चुनाव जितिरहनु भएको
लगातार चुनाव जित्यो, 3 पटक त चुनाव जितिसक्नु भएको छ होइन।
छ, 3 चोटि त प्रधानमन्त्री नै बनिसक्नुभयो
अब उहाँहरूको यो कम्पिटिसनलाई कसरी हेर्नु भएको छ सर? अस्ति बालेन शाहले देखाएको त्यो ट्रेलर त धमाकेदार थियो होइन। अब आज बालेन शाह उता मास्तिर पाथिभरा मन्दिर मातासँग आशीर्वाद माग्न पनि जानुभएको रहेछ होइन। यो भिडन्तलाई चाहिँ तपाईँले कुन एङ्गलबाट हेर्नुहुन्छ सर?
सर। मलाई त यो सामान्य लाग्छ सर, किनभनेदेखि यस्ता भिडन्त भइ नै रहन्छन्, विगतमा पनि हामीले यस्ता भिडन्त देखेको हो। त्यो भिडन्तबाट आउने क्यान्डिडेटले चाहिँ भिडन्तबाट विनर भएर जितेर विजेता भएर आउने क्यान्डिडेटले चाहिँ के गर्छ भन्ने चाहिँ मुख्य प्रश्न हो। किनभने हामीले कति यस्ता भिडन्तहरू देख्यौँ होइन।
अब गर्न त के गर्ने, बाउ पुस्ताले बाउलाई बोकेर हिँड्ने, छोरा पुस्ताले छोरालाई बोकेर हिँड्ने रहेछ, गर्नु त के गर्ने?
अब 100 गिर्जा एक मिर्जा भन्ने हामीले यो पनि सुनेकै हो होइन, यो कहावत पनि सुनेकै हो होइन। त्यस्ता त्यस्ता स्टन्ट गर्ने मान्छेहरू यहाँ यो देशमा थिए, नभएको होइन। त्यति बेला पनि 100वटा गिर्जा बराबर एक मिर्जा दिलसाद बेग भन्ने पनि थियो नि यति बेला। कुनै बेला तराईमा एउटा मिर्जा दिलसाद बेग भन्ने एउटा सांसद थिए,
थियो त। अहिले पनि भारतका मान्छेहरू उनी मुम्बईको एउटा साधारण कार चोर थिए भन्छन्, नेपालमा आएर सांसद भए, मन्त्री भए,
अनि सांसद भयो, मन्त्री भयो, अनेक कुरा भयो, गिर्जा 100 गिर्जा बराबर एक मिर्जा भन्ने पनि भयो। भनेपछि त यस्ता स्टन्ट चलिरहन्छन् सर। त्योबाट आएका मान्छेहरूले चाहिँ के परिणाम दिन्छन् भन्ने कुरा चाहिँ मुख्य महत्त्वपूर्ण कुरा हो सर। तर मलाई जहाँसम्म लाग्छ ठुलै पृथ्वी पल्टिने पनि होइन, आकाश खस्ने पनि होइन सर होइन। जसले जिते पनि हुनेवाला केही पनि देखिएन, अहिले तपाईँले भनि नै सक्नु भएको छ होइन। अहिले सुरुवातीको अनुहारहरूको चरित्र पनि बिस्तारै देखिँदै आएछ, पुरानाहरूको त सबै छर्लङ्गै भइसकेको छ, यी सबै जेल जाने पात्रहरू हुन् होइन। अब हामीले यति कामना गरौँ कि पुराना पात्र त सबै जेल जाने पात्र हुन्, साँच्चीकै असल सरकार चाहिँ नि
पुराना जेल जाने, ए राष्ट्रपाले जित्यो भने पुराना सबै जेल जाने हो।
होइन, न्यायपूर्ण सरकार आयो भने होइन, मैले भन्नु खोजेँ रासोपाको कुरै गरे होइन, कुनै पनि सरकार त्यस्तो न्यायोचित तरिकाले चल्ने र राष्ट्रलाई केन्द्रमा राखेर चल्ने सरकार आयो भने त पुराना पात्र त सबै प्रायः जेलै जाने पात्रहरू हुन्। यिनीहरूको लागि त छानबिनै गर्नु पर्दैन सर। यिनीहरूको लुगा लगाएको लुगाको ब्रान्ड हेरेर पनि लगेर जेल थुन्ने हुन्छ, पछि बिस्तारै छानबिन गर्दै हुन्छ, गर्दै गर्दा हुन्छ। यी पात्रहरू त सबै जेल जाने हुन्, तर नयाँ पात्रहरू पनि त्यही अवस्थामा फेरि आउन थाले भनेर मुख्य पिर यही हो, मुख्य चिन्ता चाहिँ यहाँनिर हो। भनेपछि त अब यो स्टन्टले केही पनि गर्दैन सर, जुनसुकै स्टन्ट देखाउनु होइन। अझ निर्वाचन आयोगको नियमअनुसार त, कानुन अनुसार त 25 जना भन्दा त बढी त त्यो नोमिनेसन गर्ने बेलामा त्यो 25 जना भन्दा बढी सङ्ख्यै लान पाइँदैन नि। यत्रो तामझामका साथ यत्रो झोला झन्डा बोकाएर सारा चाहिँ नि युद्ध लड्न गएका चाहिँ नि युद्धको फौजहरू जस्तो चाहिँ नि उहाँ चाहिँ महाभारतको चाहिँ नि कुरुक्षेत्रमा चाहिँ नि युद्ध लड्न गएको फौज देखाउने हो र फौज सो गर्ने बेला हो र सर त्यो त।
होइन, तर अब यहाँ जसको फौज देखायो उसले मान्छेको मनोविज्ञानलाई डाइभर्ट गर्न सक्छ भन्ने त्यही त हो नि। अब साइकोलोजिकल अध्ययन होला नि सर।
एउटा कुरा के हुन्छ भने सर, तपाईँले एउटा सही प्रश्न गरिदिनु भयो।
फौज देखेपछि अब जित्ने यसैले हो भन्ने हुन्छ उसले नि।
यो मनोविश्लेषण चाहिँ यसरी पनि गर्नु पर्थ्यो होला। जस्तो अहिले जति पनि प्रजातन्त्र पुनर्स्थापना पछाडिका दलहरूले चाहिँ नि जनताको मानसिकतालाई परिवर्तन गर्ने सोच बनाउनु पर्थ्यो, परिवर्तन गर्ने आधारहरू तय गरिदिनु पर्थ्यो। किन भन्दा सही र सक्षम मान्छेलाई चुनाव जिताएर पठाउनु पर्छ भन्ने आधारहरू तय गरिदिनु पर्थ्यो, त्यो गरेनन्। उनीहरूले पनि हिप्नोटाइज गर्ने, यसरी मनोविज्ञानलाई यसरी जित्ने, यसरी चाहिँ नि लडाइँको वातावरण बनाउने, अनि त्यसपछि अनि तिनको चाहिँ नि दिमागलाई चाहिँ हामीले भोलि चुनाव जितेर आएको खण्डमा हेर देख्लास् भने जस्तो त्यो भिड देखाउने, त्यो सो गरेर चाहिँ नि चुनाव लडेर आएको पात्रले गर्दैन केही भन्ने कुरा पनि बुझ्नुपर्छ होइन। त्यस कारणले सत्य निष्ठावान पात्रहरूसँग सङ्ख्या कम हुन्छ, तर भोटरले भोट दिँदाखेरिमा चाहिँ त्यो सत्य निष्ठावान पात्रहरूलाई नै चयन गरेर भोट दिनुपर्छ।
तर
यो वा त्यो दलको लागि होइन, सत्य र निष्ठावान पात्रहरू सही काम गर्ने मान्छेहरूलाई भोट दिन सक्यो भने बल्ल अनि जनताको जित हुन्छ।
तपाईँको जुन ठाउँमा चेतनाको दियो बलेको हुन्छ नि, जुन ठाउँमा चेतनाको दियो बलेको हुन्छ, जुन ठाउँमा त्यो सामन्तवादले जरा गाड्या हुँदैन, त्यो खाओवादले पनि जरा गाडेको हुँदैन नि, त्यो ठाउँमा चाहिँ अचम्म हुँदो रहेछ कि सर। हर्क साम्पाङको मैले त्यो मेयरको लागि चुनावी क्याम्पेन हेर्दै थिएँ, हातमा एउटा माइक लिनुभएको छ होइन, त्यो माइक पनि बिग्रिएको छ क्या, तार यसो यसो गजाकुजुक पारेर नर्भस भएर उहाँले होइन आदरणीय होइन जनसमुदायहरू भन्दै उहाँले त्यहाँ उ गर्दै हुनुहुन्छ क्या, आदरणीय दिदीबहिनी दाजुभाइ के भन्दै हुनुहुन्थ्यो, सम्बोधन गर्दै हुनुहुन्थ्यो।
सम्बोधन गरिदिनु।
उहाँले कहिलेकाहीँ पत्रकार खोज्दै पनि हिँड्नुभयो, उहाँलाई त्यहाँ कसैले कभरेज गरेन।
त्यो पहिला मेयर हुनुभन्दा अगाडि
यहाँ त्यो मेयर हुँदाखेरि यहाँबाट तपाईँको देशका धुरन्धर पत्रकारहरू गए, ठुला ठुला त्यहाँ सभा सम्मेलनहरू गरे होइन, उनलाई बोलाउँदा पनि बोलाएनन्।
हाइफाई गर्नेहरूको पछि लाग्यो उनीहरू पनि।
तपाईँले भने जस्तै मासु भात खुवाउनेहरू, र्याली गर्नेहरू, ठुला ठुला भिड देखाउनेहरू काङ्ग्रेस एमाले होइन माओवादीका त्यहाँ थुप्रै थियो क्या। उनी एक्लै अटोमा होइन यता गएर उता गएर,
एउटा अटो छेउमा राखेर अटोको बाहिरपट्टि निस्केर बोल्दै गरेको थुप्रै भिडियोहरू सिनहरू आएको थियो।
तर जुन ठाउँमा चेतनाको दियो बलेको हुँदो रहेछ त्यो ठाउँमा त मान्छेले साइलेन्टली पनि भोट त गर्दो रहेछ नि सर।
हो
हेर्नुहोस् त, त्यो बेलामा हर्कलाई एउटा प्रश्न गरिएको रहेछ, तपाईँको भिजन के हो भनेर कसैले सोधेको रहेछ। उहाँले के भन्नुभएको रहेछ नि, धराने जनतालाई पानीको समस्या छ, म मेयर भयो भने पानी खुवाउँछु भन्नुभएको रहेछ। अनि ती मान्छे यति ऊ रहेछन् कि त्यो मेयर भएको दिनै उनले त्यो मेयर हुनुभन्दा अगाडि, त्यो इलेक्सनमा लड्नुभन्दा अगाडि नै सबै सर्वे गरेका रहेछन् पानी कहाँबाट ल्याउने भनेर। मेयर भएको दिनै गएर चाहिँ त्यहाँ खनेर अब हामी यहाँबाट पानी लान्छौँ भनेर उनले पाइप तान्न सुरु गरेछन् क्या।
हो
र धराने जनतालाई पानी खुवाएर छोडे, डलरलाई बगर बनाएर छोडे।
हो
आज तपाईँको धरानलाई उनले जस हेर्न मिल्ने सहर बनाएका छन् क्या। चेतनाको दियो सबै ठाउँमा बल्दिए हुन्थ्यो नि, सबै ठाउँमा खावाबाद नभइदिए त धेरै राम्रो हुन्थ्यो है।
हो, सत्य कुरा हो। किन भन्दा त्यहाँ एउटा लाउरे संस्कृतिका मान्छेहरू थिए होइन, जो मान्छेहरू बाहिर धेरै एक्सपोज हुँदैन थिए, आर्थिक रूपले पनि उनीहरू सम्पन्न थिए, उनीहरूमा चेतना पनि राम्रो रहेछ। जसरी हर्क साम्पाङले बाहिर बसेर भाषण गरेको मलाई पनि अहिले पनि याद छ सर। जसरी टेम्पो बाहिर रोकेर, अटो रिक्सा बाहिर रोकेर, अटो रिक्सा बाहिरबाट एउटा ह्यान्ड माइक निकालेर कमसेकम झ्यालबाट त हेरिदिनुहोस् होइन, बरन्डाबाट त हेरिदिनुहोस्, कौसीबाट हेरिदिनुहोस्, मेरो कुरा सुनिदिनुहोस् भनेर उहाँले भनिरहँदाखेरिमा मलाई याद थियो कि थुप्रै मान्छेहरूले झ्यालबाट नहेरे पनि भित्र सोफामै बसेर, कुर्सीमै बसेर, घरभित्रै बसेर, ओछ्यानमै बसेर, बेडमै बसेर पनि कमसेकम यो मान्छेलाई चाहिँ भोट दिँदा हामीले गल्ती महसुस गर्नु पर्दैन भन्ने चाहिँ त्यो धराने जनतालाई त्यति बेला लागेको रहेछ।
कमसेकम कमसेकम झ्यालबाट त हेरिदिनुहोस् है, हेर्नुहोस् त, राम्रो गर्ला नगर्ला तर नराम्रो चाहिँ गर्दैन है यतिको मान्छेले भन्ने उनीहरूलाई विश्वास थियो नि त होइन।
हो हो हो, धेरै ठुलो राम्रो काम नगरे पनि नराम्रो काम गरेन भने कमसेकम नराम्रो हुनुबाट त बचिन्छ भन्ने कुरो चाहिँ उहाँहरूलाई थाहा रहेछ।
त्यो घन्टे पार्टीको एउटा उम्मेदवार, अहिले उहाँ उम्मेदवार पनि हुनुहुन्छ, पूर्व सांसद पनि हो, समानुपातिक सांसद, नाम ठ्याक्कै बिर्सेँ हौ, के नाम हो जुम्लाको,
कुन ठाउँ? ए जुम्लाको के कठायत, विनिता कठायत।
विनिता कठायत। उहाँले बोले सुने मैले, टन्न पैसा कमाउने हो अनि पो राजनीतिमा आउने हो, पैसा नआउने मान्छे त राजनीतिमा आएर भ्रष्टाचार गर्छ अरे।
पैसा नहुनेहरू राजनीतिमा आउनु हुँदैन
हर्क साम्पाङ त आयो त राजनीतिमा, हेर्नु त, गरे त काम होइन। तर अचम्म कि सर होइन, उनले त्यो आफूले चढेको त्यो खानेपानीको बाइक कति लाखमा किनेर 15 लाखमा के के भन्थ्यो, त्यसको चाबी पनि बुझाइदिए। सिम एउटा रहेछ, त्यो सिम पनि उनले बुझाइदिए। सबै कुरा त्यही टेबलमै राखेर पत्रकार सम्मेलन गरेर उनले केही नलिकन बुझाइदिए होइन। अहिले पनि उनी त्यो टाई सुट लाएर हिँड्दैनन्, चिटिको परेर हिँड्दैनन् होइन, त्यो चढ्ने गाडी पनि रहन्छ, घर पनि दाइको घरमा बसेका रहेछन् क्या। उनलाई पनि त त्यो रहर त होला नि। मैले देखेको छु धेरै मेयरहरूले काठमाडौँमा, भ्याली बाहिरका धेरै मेयरहरूले काठमाडौँमा घर किनेका छन् एक कार्यकालमा, एक कार्यकालमा।
थियो नि। ओडा अध्यक्षहरूले किनेको छ सर, ओडा अध्यक्षहरू सबै एकै कार्यकालमा
अनि हर्क साम्पाङले पनि चाहेको भए त्यो त गर्थ्यो होला नि त।
किन्न सक्नु। मैले अघि तपाईँलाई भने नि, मैले श्रद्धेय भीमबहादुर तामाङ जो चाहिँ स्वर्गीयवास भइसक्नुभयो, उहाँ चाहिँ दोलखा जिल्लाको सांसद हुनुहुन्थ्यो, बीपी कोइरालाको अत्यन्तै नजिक बसेर काम गरेको पात्र हो। उहाँले बीपी कोइरालालाई कहिले पनि गलत बाटोमा जानको लागि कहिले सल्लाह दिनु भएन। बीपी कोइरालाले पनि जहिले पनि उहाँको सल्लाह लिइरहनु भयो। त्यो पात्र कुनै बेला धेरैचोटि सांसद हुनुभयो, मन्त्री पनि हुनुभयो, तर एकजना लयरको घरमा बसेर उहाँले चाहिँ नि फ्रीको कोठामा बसेर सारा जीवन व्यतीत गर्नुभयो।
फ्रीको
कहिल्यै घर बनाउने के जुत्ता पनि राम्रोसँग किन्नु भएन होला, टेम्पो चढेर हिँड्नुहुन्थ्यो, त्यो तीन पाङ्ग्रे टेम्पो चढेर हिँड्नुहुन्थ्यो होइन। कतिचोटि त टेम्पोमा राम्रोसँग चढ्न नथाहा मैले यसरी सपोर्ट गरेर चढाएको छु, भीमदाई चढ्नुहोस् भनेर। भनेपछि त यस्ता पात्रहरू थिए सर यो देशमा होइन। दुई भारी दाउरा बढी बाल्दाखेरिमा चाहिँ नि अब यो दाउरा किन यसरी बढी बालियो, यसरी बढी खपत गर्नु हुँदैन भन्ने बीपी कोइरालाको देश हो यो। बीपी कोइराला जस्तो मान्छे पनि यो देशमा थिए।
एक
मदन भण्डारी, अघि तपाईँले मदन भण्डारीको नाम लिनुभयो, किन भन्दा यो सामन्तवादको अवशेष नसिद्धिएसम्म एक थान राजा रहनु र जानुमा अब चाहिँ कुनै फरक पर्दैन भनेर भन्नुभयो भनेर अघि तपाईँले भन्नुभयो।
केही फरक पर्छ।
त्यस्ताले बनाएको देश हो यो, त्यस्ताले ल्याएको व्यवस्था हो यो सर। यो भनेपछि त होइन, राजा महेन्द्रले कुनै स्रोत साधन नहुँदा पनि कमसेकम मुलुकमा औद्योगिकरण गर्नुपर्छ भनेर मुलुक बनाएको देश हो सर। पृथ्वीनारायण शाहले घर घरै एक एक मोहरको दरले, एक एक रुपियाँको दरले चन्दा उठाएर 12,000 घरबाट 12,000 रुपियाँ चन्दा उठाएर भारतबाट गएर बनारसबाट गएर हात हतियार किनेर लिएर आएर भारतसँग पनि राम्रै कुराकानी गरेर सम्बन्ध पनि राम्रो बनाएर आएर नेपालमा आएर जाने यो देश एकीकरण गरेर आज नेपाल भन्ने देश बनाएको देश हो सर। यो यी नालायकहरू कुपुत्रहरूले चाहिँ देश सञ्चालन गर्न थालेपछिको परिस्थिति यो गलत भएको हो सर। त्यस कारणले सपुतहरू जन्म्युन् र सपुतहरूले चाहिँ यो देशमा शासन सत्ता सञ्चालन गर्नु भन्ने हाम्रो मान्यता हो। त्यसभित्र हामी परौँ या नपरौँ अलग कुरा हो सर, तर परेन छौँ भने पनि हामी त्यो कुरामा चित्त बुझाउँछौँ, तर भोलि पऱ्यौँ भने पनि कपुतहरूको चाहिँ टिममा पऱ्यौँ भने त्यो रोएर बाहिर निस्किनु पर्ने दिन आउँछ सर अहिले। त्यस कारणले यी अहिलेका नयाँ भाइहरू नयाँ जेनेरेसनहरूले राम्रो गरून् भन्ने हाम्रो चाहना छ, तर त्यो चाहना हुँदाहुँदै पनि उनीहरू पनि कतै गलत बाटोतिर फस्छन् कि भनेर तपाईँ हामी अहिले बहस गरिराखेका छौँ सर।
जेलभित्रै होइन, हामीले त राम्रामा को राम्रा होइन, साँच्चै को राम्रा भनेर छान्ने हो होइन। भीमसेन थापाले जेलभित्रै सेदेर मर्नु परेको देश हो, राष्ट्रभक्त देशभक्त मान्छे थिए उनी। भीम मल्ललाई चोकमा काटेको देश हो यो होइन, काजी भीम मल्ललाई होइन।
काजी भीम मल्ललाई
म एक हप्ता अगाडि धरान गएको थिएँ हर्के साम्पाङको काम हेर्नको लागि होइन। उनी त्यही रातो टी सर्ट, त्यही निलो ट्र्याक्स होइन, अनि त्यही जुत्तामा थिए कि। हिजो एक हप्ता पछाडि यहाँ आएँ, उनी चुनावी अभियानमा दौड्या दौडेछन्, हिजो पनि त्यही लवाइ त्यही खवाइमा थिए क्या होइन।
अर्ग्यानिक नेता हुन् तिनी।
अनि आज उनले यसो केही स्ट्याटस लेख्यो भने तलबाट कमेन्ट गर्छन् कि सर। अझ मलाई सबैभन्दा चित्त चाहिँ कहाँ दुख्छ भने राजावादी भन्नेहरूले पनि कमेन्ट गर्छन् क्या, ए के हर्के is mental, फलानो इज के भनेर कमेन्ट गरेर हुन्छन् क्या। अनि पृथ्वीनारायण शाहको जस्तै, राजा महेन्द्रको जस्तै आफ्नो गाउँ आफै बनाऊ, उद्योग खोलौँ भनेर दुईवटा उद्योग त खोलाको बगरमा खोलेका रहेछन् त।
हो हो हो, साबुन फ्याक्ट्री के समथिङ खोलेका छन् त्यहाँ।
त्यो उनले नराम्रो काम गरे त। एउटा बगरमा साबुन फ्याक्ट्री खोलेछन्, एउटा बगरमा बेसार फ्याक्ट्री।
हो
त्यो विष्णु पादुका भन्ने जुन ठाउँ छ नि, हाम्रो पवित्र तीर्थस्थल पनि हो, त्यो 20 नम्बर वडामा चाहिँ धेरै तपाईँको बेसारहरू फल्दो रहेछ।
हो हो हो
अनि त्यो बेसारहरूलाई कहाँ प्रशोधन गर्ने भन्दाखेरि त्यहीँको स्थानीय उत्पादन त्यहीँ प्रशोधन गरेर धरानको मायाको चिनोको रूपमा चाहिँ वितरण गर्ने होइन, 400 रुपियाँमा चाहिँ तपाईँको प्याकेज बनाएर वितरण गरिरहनु भएको रहेछ।
बेसार मिल बनायो।
त्यो गर्नु नराम्रो हो। त्यो सर्दु खोलाले कटान गरेको बगरलाई होइन तपाईँको श्रमदान गरेर ढुङ्गा लगाएर त्यत्रो राम्रो पार्क बनाएको छ, त्यो नराम्रो काम गरे हो त।
त्यत्रो राम्रो पार्क बनाउनु भएको छ त्यहाँ। हो होइन उहाँले
अनि हामीलाई चाहिँ के चाहिँदो रहेछ भने त्यही त्यो करेन्ट चाउचाउ बेच्नेको 8 करोडको गाडी चढ्ने, कालो चस्मा टिलिक्क टल्काउने अनि 10 ठाउँमा ठग्नेहरू मात्रै चाहिँदो रहेछ कि।
होइन, हाम्रो मानसिकतै कमजोर भएको हो र यो
हामीलाई त गगन थापा जस्तो चाहियो क्या, एकदम एक्सपर्ट भाषण गर्ने क्या। आमै गगन थापा कम खतरा भाषण गर्छ, भाषण बाहेक चाहिँ त्यसले के गर्छ ल भन्नु न।
होइन, मैले भने कि सर अहिले मैले दलहरूले यो कुरा के गर्नु पर्थ्यो भने यो प्रजातान्त्रिक भन्ने दलहरूले प्रजातन्त्रमा भएका यी चाहिँ नि सङ्गठनहरूले के गर्नु पर्थ्यो भने सबैभन्दा पहिला जनतालाई सचेत बनाउनु पर्थ्यो र उनीहरू सत्तामा गइसकेपछि स्वास्थ्यलाई र शिक्षालाई पूर्ण रूपमा निःशुल्क गर्नु पर्थ्यो र जनता सूचित बनाउनु पर्थ्यो र
ल ल ल तपाईँलाई थाहै छ, एकछिन सर मैले रोकेँ ल, माफ गर्नु होला, तपाईँको कुरा कति मिठो गर्नुभयो कि स्वास्थ्य र शिक्षा निःशुल्क गर्नु पर्थ्यो भन्नुभयो क्या। निःशुल्क छ त अनि, थाहा छ नि तपाईँलाई, सबै नेताहरूको लागि निःशुल्क छ नि।
नेताको लागि मात्रै निःशुल्क भयो, हामीले त जनतालाई निःशुल्क गर्नुपर्छ भनेको हो।
राज्य कोषबाट तपाईँको भारत गएर उपचार गराए पनि यिनीहरूले तिर्छन् पैसा।
होइन, यिनीहरूले त तिर्छन्, यिनीहरूले त जो अमेरिकामा गएर उपचार गर्दा पनि यिनीहरूले नेपालकै पैसा तिरेर गरेका हुन् होइन, उनीहरूका लागि चाहिँ निःशुल्क भयो, हामीले त आम जनताको लागि निःशुल्क हुनुपर्थ्यो भन्ने माग हो हाम्रो।
अनि त्यो त त्यो संविधानमा लेख्या होइन, त्यो संविधानमा लेख्या नेताको लागि मात्रै रहेछ नि त, जनताको लागि होइन र नि त।
अब हेर्नुहोस्, फन्डामेन्टल राइट्स,
त्यही बनाउनु पर्छ भनेर त यत्रो संविधान मार्न खोजे यिनीहरूले, त्यही बनाउनु पर्छ भनेर त संविधान यो संसद भवनै जलाए।
फन्डामेन्टल
अब त्यही नेताको हस्पिटल छ, त्यही नेताको कलेज छ, अनि कहाँबाट निःशुल्क शिक्षा र स्वास्थ्य दिन्छ सर, मलाई भन्नुहोस् न।
हो मौलिक हक अन्तर्गत नेपालको संविधानले मौलिक हक अन्तर्गत राखेका सबै विषयहरू जनताको लागि सर्वसुलभ हुनुपर्छ। यसको मतलब मौलिक हकको उद्देश्य, किन भन्दा मौलिक हक हेरफेर पनि गर्न पाइँदैन संविधानको नियम कानुन अनुसार होइन। त्यो मौलिक हकमा जे जे कुरा उल्लेख भएको छ, घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा रोजगारी, यी सबै कुराहरू त मौलिक हक अन्तर्गत पर्छन् र त्यो मौलिक हक अन्तर्गत परेका कुराहरू सबै जनताको लागि चाहिँ सर्वसुलभ हुनुपर्छ।
त्यही भएर त त्यही
सक्नेले पैसा तिर्ला, नसक्नेले फ्रीमा गर्न पाउनुपर्छ भन्ने वातावरण बनाउनुपर्छ। सक्नेको लागि पनि पैसा तिर्न नपर्ने वातावरण बनाउनुपर्छ। सक्नेहरूले राज्य कोषमा ट्याक्स बलियो तिर्नु, ठुलो मोटो रकम ट्याक्स तिर्छन्, बाँकी चाहिँ अब नसक्नेले तिर्दैनन् होइन।
एक्ज्याक्ट
अब सबैको लागि चाहिँ नि यो चाहिँ चिजहरू सर्वसुलभ हुनुपर्छ भन्ने मान्यता राखेका थियौँ। अब यो देशको संविधानमा तोकिएको मौलिक हक पनि जनताका लागि सर्वसुलभ हुँदैन भने त्यो देशको संविधान कहाँनिर एक्टिभ भएको छ? त्यो देशको संविधान खारेज योग्य नभएर के हुन्छ? के का लागि त्यो संविधान जिउँदो राख्ने, बचाउने?
होइन सर, यिनीहरूले अहिले बुझे नि त कस्तो भयो भने संविधान पारित गर्ने बेलामा हतारमा कसैलाई प्रधानमन्त्री बन्नु थियो, कसैलाई मन्त्री बन्नु थियो, ढ्याप ढ्याप गरे,
कसैलाई संविधान पिता बन्नु थियो या नै थियो?
ढ्याप ढ्याप गरे हो।
अब के भयो बिचरा बिर्स्यो नि त उनीहरूले, संविधानभित्र त्यो लेखेको छ निःशुल्क शिक्षा र स्वास्थ्य भनेर। लगानी त्यही नेताको छ, त्यही समाजवादी भन्ने नेताको लगानी छ होइन। अनि उसकै लगानी स्कुलमा छ, उसकै लगानी कलेजमा छ, उसकै लगानी हस्पिटलमा छ। अनि उसले कसरी निःशुल्क गर्न सक्छ सर?
यही भयो।
अनि उसले यो संविधान फाल्दैन, अब ऊ यो संविधानलाई कहाँ राख्न चाहन्छ त?
अहिले अघि तपाईँले प्रसङ्ग जोड्नुभयो नि, काला सिसा भएको गाडी कहाँबाट आयो भने जस्तै व्यापारीहरूले हस्पिटल खोले, 5% नेतालाई लगेर त्यहाँको सेयर होल्डर बनाइदिए, पैसा पनि तिर्नु परेन उसलाई त, 5%को 10%को सेयर होल्डर ऊ भइ नै हाल्यो।
5% मात्रै छैन सर, 100% पनि छन्।
अब देशमा मन्त्री भएर करप्सन गरे पैसा पनि त्यहीँ लगानी गर्न थाले। अघि तपाईँले भने जस्तो शिक्षामा पनि स्कुलहरूमा लगानी गर्न थाले, कलेजहरूमा लगानी गर्न थाले। त हामीले हिजै त्रिभुवन युनिभर्सिटीमा पढ्दाखेरिमा सर महिनाको 20-25 रुपियाँ 100 रुपियाँ फी तिर्ने हो सर, त्यो पैसा पनि फी तिर्न नसक्ने अवस्था भएर अब स्कलरसिप दिन्थ्यो हामीलाई कलेजहरूले। हामी कतिचोटि स्कलरसिपमा भाग लिएका छौँ सर।
अहिले तपाईँको नि त्यो किन्डर गार्डनमा पढाउन नसक्ने भएछ बच्चाको फी।
अलि 10,000 15,000 20,000 फी आउँछ।
त्यो मेरो भान्जीको किन्डर गार्डनको त्यो फी देख्दाखेरि होइन म ढल्छु क्या सर।
अनि
म सोध्छु भोलि पर्सि हाम्रो बच्चा बच्ची भएपछि के होला,
भाउजूको स्कुलको कल्पना गर्नुहोस् न, 60,000 फी आउँथ्यो किन्डर गार्डनको भाउजूको स्कुलमा। अब भाउजूले फेरि के भन्थिन्, त्यो स्कुल त पूर्ण रूपमा छैन, हो त्यो ट्रस्ट हो, त्यसमा त हामीले कुनै आम्दानी पनि छैन, त्यहाँ हामीले केही लिने देने छैन, होइन, नन प्रफिटेबल संस्था हो भने त्यो पैसा कहाँ जाँदो, त्यो के का लागि प्रयोग हुँदो थियो त्यो पैसा
नन प्रफिट हो भन्ने। नन प्रफिट भएपछि फेरि 60,000 किन लिनु?
किन लिने भनेपछि त यस्तो मुलुक हो सर, यस्तो कन्ट्रोभर्सियल कुरा गर्दा पनि हो भनेर पत्याइदिनेहरूको देश हो यो, पत्याउनु बाध्य हुनेहरूको देश हो यो।
अनि ल अनि मलाई यो बताइदिनु त, कुनै नयाँ भन्नेले निःशुल्क शिक्षा र स्वास्थ्यको चाहिँ हामी ग्यारेन्टी गर्छौँ भनेर कहीँ लेखाएको छ त? कहीँ बोलेको सुन्नुभएको छ?
कसैले भनेको छैन यो कुरा, कसैले कमिटमेन्ट गरेको छैन।
तपाईँ लेख्नुहोस् होइन, यो देशका बिचौलियाले नि त्यो शिक्षा र स्वास्थ्य निःशुल्क गर्न दिँदै दिँदैनन् कि। अरबौँ खरबौँको लगानी उनीहरूको त्यसमै छ। मलाई एउटा दाइ
होइन, बिचौलिया नै उनीहरू नै हुन् कि जस्तो लाग्छ मलाई त अहिले, उनीहरू आफै क्या स्वयं।
हो पक्कै हो, मलाई एकजना दाइ बितेर जानुभयो क्या, उहाँ एकजना मिडियाकर्मी पनि हुनुहुन्थ्यो, कोभिडमा तपाईँको सडन उहाँको डेथ भयो होइन। उहाँले के भन्नुहुन्थ्यो भने, हेर भाइ यो देशमा चारवटा चिजमा लगानी गर, शिक्षामा, स्वास्थ्यमा होइन, खाद्यमा अनि तपाईँको यातायातमा। यातायातमा अलि बढी रिस्क छ। शिक्षा, स्वास्थ्य र खाद्य यो फुड सेक्टरमा चाहिँ कहिले पनि तेरो लस हुँदैन। मान्छे जति भए पनि पढ्न छोड्दैन, मान्छे जन्मिन छोड्दैन, जन्मेपछि मान्छे पढ्न छोड्दैन होइन। अब त्यो मान्छेलाई बिरामी हुन यहाँ तपाईँको छोड्दै छोड्दैन, मान्छेले चाहेर बिरामी हुने होइन, खाएर बिरामी भइहाल्छ होइन।
अब त तपाईँले अघि भने जस्तो
अब अहिले तपाईँको हेर्नुहोस्, यिनीहरूले लगानी गरेको सेक्टर सबैभन्दा बेसी त यही छ, शिक्षामा, स्वास्थ्यमा अनि खानेकुरामा।
यही छ। अब त फेरि कस्तो भने यो
अहिले होटल हेर्नुहोस् न, सबै नेताहरूको, तपाईँ काङ्ग्रेसको नेताहरूको नाम लिनु त कसको होटल कुन हुने ठ्याक्कै थाहा भइहाल्छ।
हो इन्डस्ट्रियल टाइकुनहरू आयो सर यहाँ त, खाना जङ्क फुड खोल्ने, जङ्क फुडको उद्योग खोल्ने, अनि जङ्क फुड खुवाउने, विष मन्द विष खुवाउने, अनि बिरामी हुन्छन् हस्पिटल उनीहरू नै खोल्ने। हेर्नुहोस् है, अब त्यो बिरामीलाई बेच्ने औषधि पसल पनि उनीहरू नै खोल्ने, औषधिको उद्योग पनि उनीहरू नै खोल्ने, स्लाइनको उद्योग पनि उनीहरू नै खोल्ने, यो त्यसको बिचौलियाको काम पनि उनीहरू नै गर्ने। भनेपछि त उनीहरूको त यस्तो कि मल्टी डाइनामिक सेक्टरमा उनीहरूले चाहिँ नि पैसा लगानी गरेर अब त्यो पैसा फेरि कमाएको पैसा फेरि मुलुकमा अर्को ठाउँमा लगानी नगर्ने, त्यो कुनै वेलफेयरमा लगानी नगर्ने, त्यो पैसा चाहिँ खुरुखुरु विदेशमा लगेर विदेशमा ठुल्ठुला महल किन्ने, घर किन्ने, होटेल खोल्ने। तपाईँलाई भने जस्तो सबै नेताहरूको होटेलमा लगाइन्छ, सबै नेताहरूको शिक्षामा लगाइन्छ, सबै नेताहरूको स्वास्थ्यमा लगाइन्छ, सबै नेताहरूको चाहिँ नि फुड इन्डस्ट्रिजहरूमा लगानी छ होइन। फुड इन्डस्ट्रिजहरूमा साँच्चीको फुड दिइँदैन, मन्द विष दिइन्छ,
इन्डस्ट्री नै भए त हुन्थ्यो नि, भारतबाट ल्याउनेमा पनि सबैको लगानी छ कि।
सबैको लगाइन्छ। ट्रेडिङ गर्ने कुरामा पनि सबैको लगाइन्छ।
एउटै मान्छेको नेपालको सबैभन्दा ठुलो कमर्सियल ब्याङ्क छ, त्यही मान्छेले फेरि चामलको बोरा पनि बेच्छ। तपाईँ पत्याउनुहुन्छ?
चामल बोराले बेच्छ, त्यही मान्छेले इन्सुरेन्स गर्छ, इन्सुरेन्स कम्पनी पनि उसैको छ,
त्यही मान्छेले इन्सुरेन्स पनि गर्छ, ब्याङ्क पनि उसकै छ, इन्सुरेन्स पनि उसकै छ, गाडी पनि आयात उसैले गर्छ, चामल पनि आयात उसैले गर्छ, नुन पनि गर्छ, तेल पनि गर्छ, सुन पनि गर्छ कि।
अनि आफ्नै उद्योग चलाउँछ, अनि त्यो इन्सुरेन्सबाट पेमेन्ट गराउँछ। हेर्नुहोस् है, थोत्रा सामान आएर उद्योगको घर जलाइदिन्छ, अनि त्यसपछि इन्सुरेन्समा पेमेन्ट गराउँछ। यस्तो मुलुक यहाँ। अब हेर्नुहोस् है, अहिले तपाईँले पनि भने जस्तो नयाँ दलहरूले, नयाँ पार्टीहरूले, नयाँ अनुहारहरूले यिनीहरूले आफ्नो घोषणापत्रमा कहीँ पनि उल्लेख गरेका छैनन् शिक्षा स्वास्थ्य फ्रीमा गर्नुपर्छ होइन, घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा रोजगारी यी सबै चाहिँ नि यो नेपालको संविधान मानिसकेपछि यो नेपालको संविधानको फन्डामेन्टल राइट्स अन्तर्गत, मौलिक हक अन्तर्गत भएका सम्पूर्ण विषयहरूलाई हामीले चाहिँ नि सर्वसाधारणमा सर्वसुलभ तरिकाले चाहिँ दिनुपर्छ र त्यो कुरा हामी इम्प्लिमेन्ट गर्छौँ, हामी सरकारमा आउनुसाथ इम्प्लिमेन्ट गर्छौँ भनेर कसले कसको घोषणापत्रमा लेखेको छ त्यो देखाइदिनुहोस् त। अहिले परिस्थिति यस्तो भएको छ भनेपछि नयाँ अनुहार मात्रै बदलिनुसँग के सरकार रह्यो र? कुनै सरकार त भएन। उही दोकान एउटा बन्द भयो, अर्को दोकान खोल्दैछ।
मलाई त नयाँहरूमा पनि साँच्चै नयाँ चाहिँ केवल हर्क साम्पाङ जस्तो मात्रै लागिरहेको छ क्या अहिले चाहिँ। एउटा
धेरै कुरामा अर्ग्यानिक नेता हुन् तिनी, मलाई पनि मनपर्ने नेता हुन्।
अर्ग्यानिक मान्छे हुन्, काम गर्नुपर्छ, कामै श्रमै गरेर मुलुक बनाउनुपर्छ होइन, एउटा उद्देश्य लिनुपर्छ, त्यो उद्देश्य पुरा गर्नुपर्छ र जनता त्यसैमा खुसी हुन्छन् भन्ने कुरासँग चाहिँ उनी साक्षात्कार भएका छन्। साना साना कुराहरू हुन् जनताको आवश्यकता भनेको, पानी भयो होइन, त्यसपछि आएर अब सरसफाइ भयो, ढल भयो, शिक्षा स्वास्थ्य भयो, होइन,
यो शिक्षा स्वास्थ्य, यो शिक्षा स्वास्थ्य यो पनि माइनर देख्दा माइनर जस्तो हो, तर के गर्ने सर, अलिकति समस्या पऱ्यो भने त घरखेत जाँदो रहेछ।
जान्छ।
म दसैँदेखि तपाईँको हस्पिटलको हस्पिटल, दसैँदेखि अहिलेसम्म मात्रै मैले 20 लाख सकाइसकेँ सर।
अनि तपाईँ त खानदानी काठमाडौँको चाहिँ बासिन्दा हुनुभयो र पो त्यति गर्न सक्नु भएको छ, त्यहाँ 20,000 खर्च गर्न नसकेर मान्छे मरेका छन् सर, 20 रुपियाँ खर्च गर्न नसकेर मान्छे मरेका छन्। के कुरा गर्नुहुन्छ? तपाईँ त काठमाडौँमा जग्गा जमिन भएको प्रशस्त होइन, अब यहाँ चाहिँ खेतीपातीबाटै खाना लाउन पुग्ने परिवारको मान्छे भएको कारणले तपाईँले त्यति गर्न सक्नुभयो।
त्यही पनि भन्ने बित्तिकै त पैसा हुँदैन नि सर। गएँ नि म पनि सरकारी हस्पिटल गएँ, अनि सरकारी हस्पिटल गएपछि के भन्यो भने अब यताबाट पनि चिर्नुपर्छ, घाँटीमा अगाडिबाट पनि चिर्नुपर्छ, पछाडिबाट पनि चिर्नुपर्छ, ठिक हुन पनि सक्छ नहुन पनि सक्छ, कति दिन लाग्छ थाहा छैन, यो अपरेसन जटिल छ, 4-5 महिना त लाग्छ, यहाँ ल्याएर आइसियुमा राखिदिनुहोस् भन्नुभयो।
त्यस्तो काली लाग्दो अवस्था
मान्छे त आफ्नो हो, सास छौन्जेलसम्म आश त हुन्छ।
हुन्छ, अनि त्यस्तो काली लाग्दो अवस्था छ
त्यही भएर कोही साँच्चै नयाँ हुनुहुन्छ भने निःशुल्क शिक्षा र स्वास्थ्यको एजेन्डा चाहिँ उठाउँ।
हो। अहिलेको नयाँहरूले यदि जोसुकै प्रधानमन्त्री हामीलाई छ नि सर, जोसुकै हारोस् जोसुकै जितोस् हामीलाई मतलब छैन, कुनै लेना देना छैन। तपाईँ भने आम जनता हो। हाम्रो माग भनेको के हो भन्दाखेरिमा अहिलेको यो 2072 को संविधानलाई मानेर तपाईँहरूले यो इलेक्सन गर्ने र यो इलेक्सन पछि आएको सरकारले साँच्चीकै मुलुकको विकास गर्ने हो भने घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा रोजगारीदेखि लिएर यो संविधानले तय गरेको चाहिँ नि फन्डामेन्टल राइट्स, आधारभूत आवश्यकताहरू होइन, मौलिक चाहिँ हकहरूलाई चाहिँ नि पूर्ण रूपमा चाहिँ नि जनतामा कायम गराउने र जनताले पूर्ण रूपमा त्यसको उपभोग गर्न पाउने गरी तपाईँहरू अगाडि आउनुहुन्छ भने तपाईँहरू आएको महत्त्व हुन्छ, तपाईँहरू आउनुको उद्देश्य सही साबित हुन्छ। होइन भने तपाईँहरू आउनु र पुरानाहरू उभिनुमा कुनै अन्तर हुने छैन। हामीले माग गर्नुपर्ने विषय यही नै हो सर अहिले यति बेला।
अब नो भोटको त सिस्टम छैन होला, तपाईँको भोट अब के चुनाव बहिष्कारको एजेन्डामा हो कि कसैलाई भोट दिनुहुन्छ सर?
सर म त चुनाव बहिष्कार त म गर्दिनँ, किन भन्दा यो आफ्नो एउटा राइट्स हो भन्ने मेरो बुझाइ छ। मेरो बुझाइ अर्को पनि छ सर कि मैले सही मान्छे पाइनँ भने मेरो भोट म नदिन पनि सक्छु। सही मान्छे पाइनँ भने मेरो ब्रह्मले देखेर त्यो मान्छे सही हो, यसलाई भोट दिनुपर्छ, यसलाई चुनाव जिताउनै पर्छ भन्ने मेरो ब्रह्मले देखेन भने नदिन पनि सक्छु होइन। नो भोट नराख्दैमा भोट दिनै नपाउने भन्ने त होइन नि त, होइन, दिनैपर्छ भन्ने पनि होइन नि त सर। त्यस कारणले मैले मेरो ब्रह्मले देखेको मान्छे सही छ, यसले सही काम गर्न सक्छ भन्ने लाग्यो भने भोट दिन्छु र दिनुपर्छ पनि भन्छु। सबै जनतालाई म तपाईँकै मिडिया मार्फत के भन्छु भनेदेखि तपाईँहरू सचेत हुनुहोस् है, मिडियाको हल्लामा नलाग्नुहोस् है, मोबाइलमा आएको त्यो हुलदङ्गामा नलाग्नुहोस् है, तपाईँहरूले यो मलाई मोबाइलमा देखाएका कुराहरूलाई सत्य नठान्नुहोस् होइन, मिडियामा आएका सबै कुराहरू सत्य हुँदैनन् होइन। किन भन्दा मिडियालाई चाहिँ नि दुरुपयोग गरेर अहिले चाहिँ नि सत्तामा र सरकारमा पुग्नेहरूको चाहिँ नि बिगबिगी छ। त्यस कारणले गर्दा तपाईँहरू सोचेर विचार गरेर यो संविधानले दिएको सबै तपाईँहरूलाई दिएको चाहिँ आधारभूत आवश्यकताहरूलाई पुरा गर्न सक्ने क्षमता भएको योग्य दल र व्यक्तिहरू कोही आउँछन् भने त्यो व्यक्ति र त्यो दलप्रति तपाईँहरू नतमस्तक भएर चुनावमा भाग लिनुहोस्, उहाँहरूलाई भोट दिनुहोस्। होइन भनेदेखि तपाईँहरूले यो मिडियाबाजीमा हेरेर, भिडलाई देखेर, भिडको झन्डा देखेर, आवाज सुनेर, तिनको पैसा र तिनीहरूको चाहिँ नि थोरै तिनो चाहिँ नि भोज भतेरमा बिकेर भोट नदिनुहोस्। बरु त्योभन्दा बरु भोटै नदिनुहोस्, बरु बहिष्कार गर्नुहोस्, तर गलत मान्छेलाई भोट नदिनुहोस्। गलत मान्छे सत्तामा पुग्यो, संसदमा पुग्यो भने गलतै काम गर्छ। र आज 36 वर्षको परिणाम सही नहुनुको पछाडिको खास कारण पनि यही हो, किन भन्दा आजसम्म हामीले सही मान्छेलाई सही ठाउँमा पुर्याउन सकेका रहेनछौँ। त्यस कारणले पहिला हामी सचेत हुनु पर्यो, पहिला हामी सुध्रिनु पर्यो, जनता नै सुध्रिनु पर्यो, जनता नै सचेत हुनु पर्यो। त्यसपछि मात्रै सचेत नेता चयन गर्ने हामीसँग त्यो मानसिकता पैदा हुन्छ। त्यो मानसिकताले तयार गरेको नेता चाहिँ सही आउँछ र त्यसले देशको विकास गर्छ, उन्नति गर्छ, तपाईँ हाम्रो पक्षमा बोल्छ। नत्र उही अघि तपाईँ मिडियाकर्मीले बोले जस्तै यी बिचौलियाहरू आउँछन्, बिचौलियाहरूले नै राज गर्छन्, अनि बिचौलियाहरूले नै लेनादेना गर्छन्, अनि यिनीहरू पनि भोलि समाप्तिको आधारमा जान्छन्। भोलि अलिअलि भएको चिजहरू पनि फेरि अर्को 10 वर्षपछि, 2 वर्षपछि, 5 वर्ष पछाडि जलाएर चाहिँ नि खरानीको टिका लगाएर हिँड्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले म सम्पूर्ण भोटरहरूलाई, सम्पूर्ण मतदाताहरूलाई यो भनेर चाहिँ सचेत गर्न चाहन्छु।
अलिकति मैले काङ्ग्रेसको कुरा तपाईँलाई जोडेँ कि किनभने तपाईँ त पूर्व काङ्ग्रेसी पनि होइन।
हो,
गगन थापाले अहिले जे विद्रोह गरे नि कस्तो लागिरहेछ सर तपाईँलाई?
मलाई यो विद्रोहप्रति म सन्तुष्ट छु, तर विद्रोहपछि उहाँले गरेको क्रियाकलापहरू कति सन्तुष्ट योग्य छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। किनभने हुन त उहाँ पनि टेस्टेड मान्छे हो, 18 वर्षदेखि त उहाँ सत्तामै हुनुहुन्छ, सत्ताकै भोग गरिरहनु भएको हो।
18 वर्षदेखि?
तर 18 वर्षदेखि।
कति पटक त यहीँबाट पनि जितेर रहेछन्,
चारचोटि त उहाँ सांसदै भइसक्नुभयो नि।
चार पटक?
चारपल्ट सांसदै भइसक्नुभयो नि, मन्त्री एकपल्ट हुनुभयो नि, पार्टीको महामन्त्रीसम्म हुनुभयो नि, अहिले त सभापति नै जित्नुभयो नि। तपाईँकै मिडिया मार्फत उहाँलाई चाहिँ शुभकामना पनि दिउँ। हाम्रै उमेर समूहको हाम्रै साथीभाइको लेभलको मान्छे हुनुहुन्छ उहाँ, उहाँलाई हामी शुभकामना चाहिँ दिउँ। तर तपाईँले जुन विद्रोह गर्नुभयो, यिनलाई विस्थापित जसरी पनि गर्नु पर्थ्यो, त्यो पसल दोकान यिनको भाउजूको बन्द गर्नै पर्थ्यो, तपाईँले बन्द गर्नुभएकोमा तपाईँलाई बधाई तथा हार्दिक मङ्गलमय शुभकामना। तर भोलि तपाईँले आफूले फेरि दोकान खोल्ने खतरामा चाहिँ जनतालाई नपार्नुहोस्। भोलि दोकान खोलेर चाहिँ फेरि त्यही कारोबार गर्ने हो भने चाहिँ तपाईँ आउनु र जानुसँग कुनै अर्थ हुँदैन। तपाईँ आएपछि परिवर्तन हुनुपर्छ र परिवर्तन होस् भन्ने हाम्रो सबैको चाहना हो, होइन? हुन त तपाईँ पनि 18 वर्षदेखि टेस्टेडै हो, होइन? 18 वर्षसम्म तपाईँले गरेका क्रियाकलापको र योभन्दा अगाडिका दलहरूले गरेको बेकुबीको केही हिस्साको जिम्मेदार त तपाईँ पनि हो, होइन? तर जे होस्, जसरी भए पनि यिनीहरूलाई फ्याल्नु पर्थ्यो, सिधाउनु पर्थ्यो, ठिक ठाउँमा लानु पर्थ्यो, होइन? ल बोरामा कोस्नु पर्थ्यो, कोस्नु भएको छ। अहिले यो कुराको लागि चाहिँ हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ र बधाई पनि दिन चाहन्छौँ। तर तपाईँले आगामी भविष्यमा नेपाली काङ्ग्रेस जस्तो एउटा पुरानो झन्डै 80-82 वर्ष पुरानो पार्टीले, त्यो पार्टीको मुखिया तपाईँ हुँदै गर्दाखेरिमा तपाईँको पार्टीले चाहिँ 2072को संविधान मान्दै गर्दा 2072को संविधानले दिएको आधारभूत आवश्यकताहरू, होइन, फन्डामेन्टल राइट्स भनेर दिएका कुराहरू, होइन, जनताको लागि सर्वसुलभ गराउँछु भनेर गरेका कुराहरूमा चाहिँ कटिबद्ध हुनुहोस्। त्यो गाँस बास कपास स्वास्थ्य शिक्षा सुरक्षा रोजगारी आदि कुराहरूलाई चाहिँ नि ग्यारेन्टी गर्ने हिसाब किताबले तपाईँहरूको चाहिँ नि त्यो घोषणापत्र तयार गर्नुहोस्। घोषणापत्र घोषणाका लागि होइन, भोलि सरकारमा आइसकेपछि, सत्तामा आइसकेपछि, संसदमा आइसकेपछि त्यसलाई पूर्ण रूपमा लागू गर्नको लागि बरु 4वटा कुराहरूलाई मात्रै राख्नुहोस्, 5वटा कुराहरूलाई मात्रै राख्नुहोस्, 6वटा कुराहरूलाई मात्रै राख्नुहोस्, सीमित कुराहरूलाई राख्नुहोस्, औँलामा गर्न सक्ने कुराहरूलाई मात्रै राख्नुहोस्, तर त्यसलाई लागू गर्ने उद्देश्यका साथ राख्नुहोस् र आएपछि होइन यो त हामीले अहिले लागू गर्न सकेनौँ, 5 वर्षपछि मात्रै लागू गर्छौँ भन्ने हिसाबले नराख्नुहोस्। किन भन्दा 5 वर्षपछि फेरि अर्कै चुनाव आउँछ, त्यही बेला घोषणा गर्नु होला।
त्यही त।
अहिले चाहिँ यही अब चुनाव जितेर आइसकेपछि 5 वर्षभित्र जसरी पनि लागू गर्न सक्ने विषयलाई मात्रै त्यसमा समावेश गर्नुहोस्, त्यसपछि मात्रै तपाईँ सफल हुनुहुन्छ र तपाईँका लागि फेरि पनि हार्दिक मङ्गलमय शुभकामना।
भएन भने तपाईँलाई पनि आज जसरी देउवालाई तपाईँले भगाउनु भएको छ, तपाईँलाई भोलि अर्कोले भगाउँछ।
भोलि त्यसै गरी कुटेर खेद्छन्, त्यसै गरी पर्खाल लाग्नुपर्ने अवस्था आउँछ। आफूले बनाएका 20 फिटका पर्खालहरू, आफूले राखेका सिपाहीहरू, आफूले राखेका सुरक्षाकर्मीहरू सबै भागाभाग गर्छन्। एक्लै हुनुपर्छ, होइन? त्यो नौतुनाको नवाब जस्तो जुत्तामा तुनाल बाँधिने मान्छे नभएर भाग्न नसकेको भनेर भोलि तपाईँहरू भाग्न नसक्ने अवस्थामा पुग्नु होला, तपाईँहरू पनि सिद्धिने अवस्थामा पुग्नु होला। त्यो रूप तपाईँहरूले हामीले देख्न नपरोस् भनेपछि हामी तपाईँहरूलाई यही कामना गर्छौँ कि तपाईँहरूले अहिले 5वटा कुरा मात्रै राख्नुहोस्, तर लागू गर्न सक्ने कुरा राख्नुहोस्। फन्डामेन्टल राइट्सलाई चाहिँ नि जसरी पनि जनतामा सर्वसुलभ गर्ने हिसाब किताब राख्नुहोस्। सक्नुहुन्छ भने अहिले घोषणा गर्नुहोस्, स्वास्थ्य र शिक्षा हामी सरकारमा आउने साथ निःशुल्क गर्छौँ भनेर पूर्ण रूपमा निःशुल्क गर्छौँ, जतिसुकै लेभलको जुनसुकै लेभलको शिक्षा भयो भने पूर्ण रूपमा निःशुल्क गर्छौँ भनेर घोषणा गर्नुहोस्। त्यहीमा तपाईँहरूको भलो हुन्छ र त्यहीमा जनताको भलो हुन्छ, देशको भलो हुन्छ।
हस्, thank you very much sir, धन्यवाद दिन्छ।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई पनि मेरो हार्दिक नमन। र आज सरस्वती पूजा, श्री पञ्चमी, महामाया सरस्वतीले सबैको मन मनमा बास गरून्, सबैलाई बुद्धि दिउन्, सबैको सद्बुद्धि प्रदान गरून्, विशेष त जनतालाई सद्बुद्धि प्रदान गरून्, सम्पूर्ण देशवासीलाई सद्बुद्धि प्रदान गरून् र ती सद्बुद्धिवाला चाहिँ नि जनताले चाहिँ भोट दिएर भोलि सद्बुद्धिवाला नेतालाई चाहिँ चयन गरून् भन्ने मेरो हार्दिक मङ्गलमय शुभकामना।
Thank you.